आदरणीय स्रष्टा द्रष्टा श्रोता दर्शक लगायत सम्पूर्ण मैले मान्नुपर्ने मेरा मान्यजनहरू र आफन्तहरू सबैलाई मेरो हार्दिक स्वागत अभिवादन। आजको यस बसाइमा म सानो आलेख एउटा चर्चा प्रस्तुत गर्न लागेको छु। यसलाई मैले चाहिँ आजको मन्थन भन्ने शीर्षकमा राखेको छु र यो मन्थन मैले मार्च 23, 2024मा नै गरेको थिएँ र यसलाई लिपिबद्ध गरेर राखेको थिएँ। यो लिपिबद्ध गरिएको मेरो आजको मन्थन, यसको शीर्षक रिस भन्ने छ। रिस, एङ्गर। यो रिसको विषयमा मैले लेखेको यो मन्थन कस्तो लाग्छ यहाँले सुनिदिनु होला र सुनेपछि यहाँको प्रतिक्रिया पनि पाउँ है। रिस जीवन भोगाईको अनुभवका आधारमा हेर्दा कहीँ कतै र कसैप्रति पनि रिस गर्नु उचित हुँदैन। तर मानवीय कमजोरी हो कि के हो, मान्छेलाई रिस त उठिहाल्छ। तर पनि कम्तीमा ती केही ठाउँमा रिस गर्यो भने आफैलाई ठुलो हानि हुन्छ। मैले यो हानि हुने कुराहरू 7वटा महत्त्वपूर्ण ठाउँहरूमा रिस गर्नु हुँदैन भनेर भन्ने कुरा यहाँ उल्लेख गरेको छु। यी 7वटा मैले क्रमैसँग भने। 1, ओछ्यानबाट उठ्ने बित्तिकै उठेकै बेलामा रिस बोकेर उठ्ने वा उठ्न साथ कोही कसैसँग रिसाउने गर्नु हुँदैन। 2, आफ्नो वा कसैको घरमा होस् वा कुनै सार्वजनिक स्थलमा होस् वा मठ मन्दिर वा आफ्नो आस्था अनुसारको कुनै धार्मिक सामाजिक सांस्कृतिक प्रतिष्ठानमा हुने धार्मिक वा सामाजिक वा सांस्कृतिक कार्यक्रम वा कुनै सार्वजनिक सभा समारोहमा सहभागी भइरहँदा रिसाउनु हुँदैन। त्यहाँ जे भए पनि त्यही ठिक छ भनेर भन्नुपर्छ, रिसाउनु हुँदैन। 3, घरबाट कुनै काममा, भ्रमणमा वा घर बाहिर कतै जान लाग्दा रिसाउनु हुँदैन। 4, आफ्नो पेसा वा व्यवसायसँग सम्बन्धित कार्यस्थलमा समान स्तरका काम गर्ने मान्छे वा आफूभन्दा मातहतसँग त रिसाउनै हुँदैन। 5, कोही बाहिरबाट कामबाट कतै घुमफिर गरेर घर आइपुग्न साथ, कहीँबाट घर आइपुग्न साथ आउँदा आउँदै झडङ्ग रिसाउनु हुँदैन। 6, साना नानीहरूसँग कुनै पनि अवस्थामा रिसाउनु हुँदैन। 7, खाना खाने र ओछ्यानमा जाने समयमा रिसाउनु हुँदैन। खाना खाने र ओछ्यानमा जाने भनेको सुत्न जाने समयमा रिसाउनु हुँदैन। अनि के त यी बाहेकका समय, परिस्थिति र व्यक्तिसँग चाहिँ रिसाउनुहुन्छ त भन्ने प्रश्न पनि उठ्न सक्छ। प्रश्न उठ्नु स्वाभाविक छ। रिस भन्ने कुरा कुनै साइज जुराएर, लगन वा घडी पला हेरेर उठ्ने होइन। आफूले चाहे जस्तो नभएपछि मानिस रिसाउने गर्छन्। यो रिस भन्ने वस्तु नियन्त्रण गर्न नसकिने पनि होइन। मुखमा पानी हालेर बस्नु भन्ने पनि सुनेको हो। सुरुमा केही कठिन हुन्छ, मैले हारेँ कि जस्तो पनि हुन्छ। त्यसो गर्दा मेरो अनुभवमा मलाई लाग्छ यी केही ठाउँमा रिस नगर्दा नगर्दै रिसाउने बानी क्रमशः घट्दै घट्दै जान्छ र एक दिन वा थोरै समयपछि क्रमशः आफूसँग रिसाउने बानी नै समाप्त हुन्छ। अहिले हाम्रो समाजमा नयाँ युवाहरूमा रिस, आक्रोश, उत्तेजना बढ्दै गएको देखिन्छ। यो हटाउन, क्रम घटाउन र हटाउन जरुरी नै भइसकेको छ। नत्र समाज कुन बाटोतिर जान्छ, जानेछ, जाँदैछ भन्न कठिन छ। समाजको सकारात्मक रूपान्तरण गर्न पनि रिसको नियन्त्रण अति आवश्यक भइसकेको छ। समाज भनेको परिवारहरूको समूह हो।
परिवारको समूह हो अनि परिवार भनेको व्यक्तिको समूह हो। यस प्रकार एक व्यक्ति नै समाजका अङ्ग हुन्। हरेक व्यक्ति समाजका अङ्ग हुन्। व्यक्ति जस्तो छ समाज त्यस्तै बन्ने हो। सोचौँ न, हामीलाई कस्तो समाज चाहिएको हो। अन्तमा रिस भनेको अरूले गरेको विग्रह, अरूले गरेको विग्रहमा गरिने त्यस विग्रहको, अरूले गरेको विग्रहको सजाय भने आफूले पाउने वस्तु पो रहेछ रिस भनेको त। रिसलाई नियन्त्रण गर्न सक्नेहरू सफल भएका छन्। रिसलाई नियन्त्रण गर्न नसक्नेहरूलाई विभिन्न किसिमका समस्याहरू उत्पन्न भएका छन्। यो रिसबाट हुन सक्ने समस्याहरू र त्यसबाट उत्पन्न हुने रोगहरूको बारेमा पनि मैले केही आलेखहरू, एन्जाइटी आदिका बारेमा पनि मैले आलेख तयार गरेको छु। त्यो कुनै समयमा यहाँहरू समक्ष प्रस्तुत हुनेछ। अहिलेलाई बिदा पाऊँ। हवस्, धन्यवाद, नमस्कार। सुनिदिनु भयो, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेखिदिनु होला, यस्तो लाग्यो भनेर लेखिदिनु होला। मलाई त्यसले प्रेरणा दिनेछ। म यहाँहरूको प्रेरणाको अपेक्षा गरिरहेको छु। यहाँहरूको माया, प्रेम, प्रेरणा र सहयोग नै मेरो सफलताको द्योतक हुनेछ। धन्यवाद, नमस्कार।